Calls in arrear है। सुन्नुहोस् न, कल्स इन एरर भनेको सेयर होल्डरले एरर गर्ने, पैसा नदिने, किस्ताको पैसा होइन हाम्रो कम्पनीलाई दिएन भने त्यसलाई भन्छ calls in error. Calls in एररलाई तोकिएको किस्ताको रिसिभ इन्ट्रीको डेबिटमा लैजाने है। त्यहाँ भन्छ कुनमा कुनको फेलर भएको, कल्स इन एरर कहाँ हो क्वेसनले भन्छ, भनेको fail to pay, fail to pay अनि EXCEPT accept यो आयो भने के हो? कल्स इन एरर हो, कल्स इन एरर हो। बुझ्नुभयो? क्वेसनमा डाइरेक्ट कल्स इन एरर भन्दैन, फेल टु पे, पे गर्न फेल भयो अनि इएक्स एक्सेप्ट बाहेक एक्सेप्ट आयो भने के हो त? Calls in error. Calls in एररलाई तोकिएको किस्ताको रिसिभ इन्ट्रीको डेबिटमा लैजाने है त, रिसिभ इन्ट्रीको डेबिटमा लैजाने। ल अब एउटा example, ABC Company Limited issued 10,000 shares at the rate rupees 100 per share payable as follow on application, on allotment, on first and final call. 30, 40, discount premium यसमा मैले दिइनँ है त, डाइरेक्ट। अब मिस्टर भेस, भेस मात्र है, फेल टु पे कति? 500 share on first and final call. ल हेर्नुहोस् यसरी ए के आयो भने ऊ हुँदो रहेछ अरे, फेल टु पे आयो भने के हो? Calls in error. तर यसैमा डिस्काउन्ट प्रिमियम पनि हुन, डिस्काउन्ट प्रिमियम सँगै हुँदैन, तर डिस्काउन्ट प्रिमियम दिएकै हुन्छ यो फेल टु पे दिँदाखेरि पनि दिन सक्छ, या प्रिमियम फेल टु पे पनि हुनसक्छ, डिस्काउन्ट फेल टु पे पनि हुनसक्छ। तर यो क्वेसनमा पार छ अनि फेल टु पे भनेको के हो? कल्स इन एरर भनेको भेस भन्ने व्यक्तिले फर्स्ट एन्ड फाइनल कलको पैसा 500को पैसा 500 बराबर 500 इन्टु 30को दरले पैसा तिरेन, त्यही हो। क्लियर? अब एप्लिकेसन त्यही हो, एलोटमेन्ट त्यही हो। अब फर्स्ट एन्ड फाइनल कलमा रिसिभ इन्ट्रीको डेबिटमा ब्याङ्कमा घटेर पाउनु पऱ्यो कि हामीले कम पाउने हो है त। अब गर्नु ल, फर एप्लिकेसन एलोटमेन्ट बनाउनुहोस्।
Share first and final call account debit.
होइन, सुरुबाट गरौँ न। ABC Company Limited journal entries.
Share application account debit. मैले भन्छु है सबै, हुन्छ?
हुन्छ, तपाईँले भन्नुहोस् न।
बिग्रियो भने त करेक्ट गर्नु होला है, तर नहुनाले सोध्दै
ल, अलिक सानो सानो भयो कि अट्छ कि नै कुन्ने?
पर्छ।
अलि अट्दैन कि यसमा? Date particulars LF
BR amount, CR amount.
Debit amount. ल,
Share application account debit.
On application है, यो अन एप्लिकेसन इक्जाममा नलेख्ने हुन्छ, हामी लर्निङ पिरियडमा छौँ, त्यही भएर वानको एमा। ल भन्नुहोस् त।
Share application account debit. A, bank account debit to share application.
Bank account debit to
Share application account.
share
Application account. 10,000 into 30, 3 lakh.
कति आयो?
3 लाख।
यसको न्यारेसन के हुन्छ?
Being share application money due.
Being share application money received.
Receive.
Receipt आफै लेख्न सक्नुहुन्छ यसको न्यारेसन, लेख्नुहोस् है। अब बीमा
Share application account debit,
share
application account debit to share capital.
To share
Capital.
कति होला? त्यही नै हो।
त्यही सेम एकाउन्ट। अब सेयर अलटमेन्टको
यसको न्यारेसन के हुने भयो? Being share application money transfer to share capital account.
share capital.
Being share application money transfer to share capital account.
Capital.
हेर्नुहोस् त, खासै फरक हुँदैन कि इन्ट्री नै हो हामीले गर्ने, बुझिन्छ मजाले हेर्ने भने। Bank account debit to share application, share application account debit to share capital account. तपाईँहरूले फर्मेटमै गर्नुहोस्, म यहाँ डाइरेक्ट गरेँ है त। टुमा अन एलटमेन्टको एमा, एलटमेन्टको एमा, एलटमेन्टको पहिला रिसिप्ट कि ड्यु? ड्यु, Due भनेको यो तलको।
Due.
ल भन्नुहोस् त,
Share allotment account debit
to
share capital.
कति इन्टु कति?
4 lakh. बीमा अब
यसको narration being share allotment money due.
share allotment money due.
बीमा
Bank account debit,
bank account debit to
debit to share allotment account 4 lakh. Share application, share allotment money
being share allotment money receipt.
receive.
Narration लेख्ने on
Calls in arrear
first and final
call.
call.
Share first and final call account debit
ल अब एकदम ध्यान दिने है। फेल टु पे कहाँ छ अरे? First and final call. Fail to पेलाई के भन्छ? Calls in error. Calls in एररलाई यो क्वेसनमा फर्स्ट एन्ड फाइनल कलको रिसिभ इन्ट्रीको डेबिटमा पहिला हामीले रिसिभ बनाउँछौँ कि ड्यु?
due.
Due, due जस्ताको त्यस्तै लेखौँ पहिला जे हो त्यही। के हो?
First and final call account debit
Share first and final call account debit to
to share capital 3 lakh.
कति कति इन्टु कति?
30 into 10,000 3 lakh.
Being share first and final call money due.
Due.
अब receipt entry, normal receipt entry के अरे? पहिला नर्मल लेखेँ, तपाईँले नलेख्नुहोस् त। Bank account debit
Share first and final call,
to share,
first and final
यो सबैले बुझेको छ।
call
अब यसैमा कल्स इन एरर थपिदिने, कहाँ थपिदिने? डेबिटमा।
to calls in arrear
Calls in error
500 into 30,
account debit, bank account debit, calls in error account debit, एडभान्सलाई क्रेडिटमा, एररलाई डेबिटमा। जहाँ ब्याङ्क छ त्यही जान्छ कि कल्स इन एरर। ल share first and final कलमा त्यही 3 लाखै गयो, ल केही टेन्सन लिनै परेन हो कि नै?
500 into 30,
3 लाख मध्ये यो भेष भन्ने व्यक्तिले कति सेयर?
500 30का दरले
500 इन्टु कतिको दरले? 30को दरले हामीलाई दिएन के 15,000, 15,000 दिनु भएन उहाँले।
1.5 लाख।
भनेपछि 5 लाखबाट 3 लाखबाट 15,000 घटाउँदा 2,85,000।
285 85,000।
यसको न्यारेसन चाहिँ लेखिदिन्छु है। Being share
First and final call
first and final
money receive with calls in arrear
money received except EXCEPT to कति हन्ड्रेड अरे? 500, 500 बाहेक भनेर लेख्नु पऱ्यो क्या।
500.
Except
Receive with calls in arrear भन्नु मिल्दैन,
with भन्न मिल्दैन, 500
calls in arrear.
With त सँगै लियो भन्ने हुन्छ नि त। यो बाहेक 500 बाहेक अरू सबै पैसा पाइयो।
यसरी हामीले कल्स इन एररलाई, हुन्छ, यसको काटेर अर्को गरेर सल्भ गर्न सक्छौँ।